आज हजुरहरूको माझमा चाहिँ म मेरो फेस भन्दा पनि दुईटा चित्रहरू आएको छ होला सबैजनाको स्क्रिनमा आज। एकतिर चाहिँ पढाइको एकदमै धेरै लोड छ र अर्कोतिर चाहिँ I can't do इटबाट चाहिँ टीलाई हटाएर चाहिँ do it, I can do it भनेको छ। त्यही भएर तपाईँहरूको दिमाग यसरी यहाँ राखेको एउटा चित्र र अर्को चाहिँ आफू एकदमै जम्प गरेर त्यो कुरा सङ्घर्षलाई पार गरेर do it, I can do it भन्ने कुरालाई चाहिँ टीलाई नै हटाइदिएर चाहिँ अगाडि बढेको चित्र छ भने जिन्दगीमा हामीले गर्ने यसरी नै हो। कसरी चाहिँ हामी तनावपूर्ण हाम्रो पढाइबाट चाहिँ हामी कसरी त्यसमा चाहिँ एकदमै ठुलो छलाङ जम्प लगाएर चाहिँ हामी सक्सेसतर्फ जान सक्छौँ भन्ने कुरालाई चाहिँ आजको भिडियोले चाहिँ तपाईँहरूलाई दर्शाउनेछ। सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना गिरी। म चाहिँ तपाईँहरूको लागि चाहिँ धेरै भिडियोजहरू आगामी दिनबाट पहिला धेरै भइसक्यो बनाउन थालेको, लगभग 2 महिना जति भयो। अनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै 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 कृतज्ञ छु, धन्यवाद त्यसको लागि। अनि जति धन्यवाद दिए पनि सायद कमै हुनेछ, धेरै माया गरिदिनु भएको छ र मेरो भिडियोले धेरैजनालाई थाकेको बेलामा ऊर्जा दिएको छ र धेरैजना चाहिँ मोटिभेट पनि हुनुभएको छ। हामी धेरै खुसी छौँ म्याडम, तपाईँले प्लिज हामीलाई मोटिभेट गरिराख्नु होला भनेर रिक्वेस्ट गर्नुभएको छ। म तपाईँहरूको जति फिडब्याक आएको छ म धेरै धेरै खुसी छु हजुरको फिडब्याकबाट। र त्यसमा चाहिँ मैले फिडब्याक पाउने क्रममा चाहिँ धेरै कमेन्ट्समा चाहिँ म्याम, 16 योजना पढ्ने कसरी, हामी ऐन कानुन कसरी पढ्न सक्छौँ भन्ने विषयमा चाहिँ कुरा आएको भएर धेरैजनाको माग चाहिँ 16 योजना कसरी पढ्ने भन्ने विषयमा रहेको भएर चाहिँ मैले आजको भिडियो चाहिँ 16 योजना कसरी पढ्ने, कसरी पढेर चाहिँ सजिलै याद हुने 16 योजना चाहिँ को बारेमा चाहिँ म हजुरहरूलाई चाहिँ यहाँ भन्न गइरहेको छु। सर्वप्रथम चाहिँ सबैजनालाई चाहिँ मैले फेरि पनि धेरै धेरै धन्यवाद। आज चाहिँ मेरो अलिकति फरक प्रस्तुति छ सर म्यामको लागि, अनि त्यो हिसाबले चाहिँ आज हामी 16 योजना पढ्छौँ तर अलिक फरक प्रस्तुतिका साथ, त्यो चाहिँ भन्यो ट्रिक्सका साथ अर्थात् सूत्रबद्ध। तपाईँहरूलाई अहिले भर्खरै पढेको कुरा भर्खरै भिडियो हेर्दा हेर्दै अन्त्यसम्म पनि thank you ma'am हामीलाई याद भयो भनेर चाहिँ तपाईँहरू कमेन्टमा लेखेर जान सक्नुहोस् भन्ने हिसाबले चाहिँ त्यो दृढ सङ्कल्पले चाहिँ मैले आजको भिडियो बनाएको छु। कृपया मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, साथीहरूसँग पुऱ्याइदिनु होला। अनि हजुरहरूलाई के कस्ता भिडियोहरू चाहिन्छ त्यसको लागि पनि कमेन्ट सेक्सनमा लेख्नु होला। र आगामी मैले पहिलाका दिनहरूमा पनि जस्तो हाम्रो चाहिँ ग्रुप डिस्कसन कसरी गरिन्छ, बुक्सहरू कुन सेलेक्ट गर्ने, ब्याङ्कसँग रिलेटेड कुराहरू, त्यसपछि गएर तपाईँहरूको चाहिँ हामीले चाहिँ कुन कुन कुराहरू चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ, इन्टरभ्यूमा जानुभन्दा अगाडि के गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ मैले समेटेर भिडियोहरू पनि बनाइरहेको छु। प्लेलिस्टमा गएर प्लिज वाच पनि गर्नु होला। धेरैजनाले कमेन्टमा म्याम यसको भिडियो बनाइदिनु भन्नुहुन्छ, तर त्यो भिडियो चाहिँ मैले पहिले बनाइसकेको हुन्छ, एकचोटि प्लेलिस्टमा पनि जानु होला। अनि थप केही कुरा जिज्ञासा छ भने पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला, म सकभर आफूले सकेसम्म चाहिँ बनाउने गर्छु। हजुरहरूकै डिमान्ड अनुरूप नै मैले भिडियो बनाउँदैछु। यो अर्को डिमान्ड हजुरहरूकोबाट आज चाहिँ फरक प्रस्तुतिका साथ छ। मैले चाहिँ अब 16 योजना चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने जिन्दगीमा हाम्रो लाइफमा सबैभन्दा ठुलो कुरा चाहिँ हामीले सक्सेस पाउनु छ भने डिपिसीको सूत्रलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। डिपिसी भन्नाले तपाईँहरूको D for discipline, P for patience र सी फर तपाईँहरूको कन्सिस्टेन्सी। तपाईँहरू अनुशासनमा उठ्नुहोस्, बस्नुहोस्, खानुहोस् र अनुशासनमै कति बजे उठ्ने हो। अनि त्यसपछि गएर पेसेन्स है, तपाईँहरूले पेसेन्स र पङ्क्चुअलिटी दुइटै हुनुपर्छ। तपाईँहरूमा धैर्य धारण पनि हुनुपर्छ र तपाईँहरूमा सँगसँगै चाहिँ त्यसको लागि चाहिँ पङ्क्चुअल, जस्तो सधैँ 5 बजी उठ्नुहुन्छ भने उठ्नुहोस् होइन, एक दुई दिन आफूलाई ग्याप दिँदा केही पनि हुन्न, तर आज 5 बजी उठ्नुभएको छ भने भोलि 7 बजी उठेर चाहिँ आफूलाई नैराश गर्ने होइन, भोलि सकिन्छ भने अझै 4:30 बजी उठ्ने, तर तपाईँहरू निरन्तर रूपमा चाहिँ पढिराख्नुपर्छ। र सी भनेको तपाईँहरूको कमिटमेन्ट र कन्सिस्टेन्सीको कुरा आउँछ। जसरी पनि लागि पर्न पर्यो, जसरी पनि कन्सिस्टेन्ट हुन पर्यो। तपाईँ उठेर झुपुक झुपुक निदाउनुहुन्छ भने it's okay, totally fine, केही फरक पर्दैन, तर उठ्न पर्यो है। आज झुपुक झुपुक निदाउनुहुन्छ, भोलि अलिक कम, भोलि पर्सि कम, त्यो हुँदा हुँदै चाहिँ प्र्याक्टिस हुँदै जान्छ। त्यही भएर प्लिज I request डिपिसी सूत्र तपाईँहरूले अपनाउनु भयो भने सक्सेस चाहिँ पक्कै पनि हुनुहुन्छ है। अर्को छ हाम्रो यहाँ चाहिँ के छ, हामी अब ढिला नगरिकन म कन्टेन्टतर्फ तपाईँहरूलाई अगाडि बढ्नलाई चाहिँ म अगाडि बढिसकेको छु। अब 16 योजनामा हामी सबैभन्दा अगाडि 16 योजना होस् या जुनसुकै योजना होस् होइन, तपाईँहरूले योजना पढ्नुभन्दा अगाडि म कुन पढ्दैछु र म किन पढ्दैछु भन्ने कुरालाई चाहिँ आत्मसात गर्नुहोला। यो किन पढ्दैछु भन्नेको उत्तर चाहिँ अहिले 16 योजना भनेको तपाईँहरूको आवधिक योजना हो, अहिले चलिरहेको आवधिक योजना हो। यो चाहिँ पञ्चवर्षीय योजना हो, 5 वर्षको छ यो। योभन्दा अगाडि 15 पञ्चवर्षीय योजना थियो। त्यो हिसाबले चाहिँ तपाईँहरू चाहिँ यो पढ्नै पर्छ, किनभने यो पढेपछि तपाईँहरूलाई 5 वर्षसम्म ढुक्क हुन्छ। एकचोटि पढेपछि 5 वर्षमा ढुक्क हुन्छ। आजको भिडियोमा तपाईँहरूलाई पढेको कुरा भर्खरै याद हुने र लास्टमा चाहिँ thank you madam हामीलाई याद भयो भन्नेसम्म मैले पुऱ्याउँछु भन्ने विश्वासले चाहिँ आजको भिडियो बनाउँदैछु। कृपया पुरै भिडियो हेरिदिनु होला, मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र साथसाथै सेयर पनि गरिदिनु होला है। सर्वप्रथम सोच है, कुनै पनि योजना केही गर्नको लागि सोचको आधारमा चाहिँ गइरहेको हुन्छ है। सोचमै आधार रहेर चाहिँ योजनाहरू बनिरहेका हुन्छन्। सर्वप्रथम सोच भन्ने बित्तिकै यो 16 योजनाको सोच चाहिँ के छ? मैले सोच भन्नुभन्दा अगाडि पनि सर म्यामलाई के भन्न चाहेँ भने चाहिँ जतिजनाले भिडियो हेरिराख्नु भएको छ यो सबै तपाईँहरूको शिक्षक सेवा आयोग, लोकसेवाको, निजामतीको, ब्याङ्कको सबै कुरामा चाहिँ एकदमै धेरै प्रभुत्व राख्ने र धेरै महत्त्वपूर्ण यसले भूमिका खेल्ने भएको कारणले गर्दा यो भिडियो अति नै महत्त्वपूर्ण छ है। यो चाहिँ आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्मको रहेको छ। 2081-82, 85-86, यो पहिल्यै सूत्र चाहिँ याद गर्नुहोला सर म्याम, 2081-82 देखि 85-86 भन्ने कुरा। त्यसपछि हजुरले के पढ्नुपर्ने हुन्छ? सोच, अर्थात् तपाईँहरूको के छ यसको सोच। यसले सोच बनाएको छ सुशासन, सामाजिक न्याय र समृद्धि है। अब हजुरहरूलाई याद गर्ने कसरी? सुशान्त चाहिँ सन्यास लियो, सुशान्तले सन्यास लियो भनेर सम्झिनु होला। यहाँ कसैको नाम सुशान्त छ भने यो चाहिँ मेरो एकदमै परिकल्पना गरिएको एउटा पात्र मात्रै हो, कृपया अन्यथा रूपमा नलिदिनु होला। मैले पहिले बिन्ती टक्राएँ हजुरहरूलाई। सुशासन भन्दा बित्तिकै सुशान्तले सन्यास लियो भन्ने बित्तिकै सुशान्तबाट तपाईँहरूको आउँछ सुशासन, सन्यासबाट सामाजिक न्याय र सबाट समृद्धि। सुशान्तले सन्यास लियो भनेर सम्झिनु, सोचबाट ढुक्क, किनभने सुशान्तले कस्तो सोच लिएको छ? सुशान्तले सन्यास लिने सोच लिएको छ। त्यही सोच 16 योजनाले पनि लिएको छ भनेर पढ्नुहोस्, पक्कै पनि याद हुन्छ। दोस्रो कुरा तपाईँहरूको उद्देश्य है। मैले आज भनिसकेँ, आज हाम्रो फरक बेग्लै प्रस्तुतिका साथमा प्रस्तुत भएको छु। तपाईँहरूलाई ट्रिक्सका साथ मैले योजना, मैले धेरै भिडियोहरूमा मैले 18 दिनमा ब्याङ्कको तयारी गरेँ अथवा चाहिँ मलाई ऐन कानुनहरू याद छिट्टै हुन्छ भन्दा मैले यसरी पढ्छु र मलाई याद हुन्छ। त्यही भएर हजुरहरूलाई छोटो यहाँ चाहिँ तपाईँलाई थोरै समयमा पनि याद हुन सकोस् 16 योजनाका कुराहरू भनेर चाहिँ मात्र मैले तपाईँहरूको रिक्वेस्टलाई मात्र यहाँ चाहिँ आफ्नो सक्दो प्रयास चाहिँ गरेको छु। मनपर्छ भने प्लिज लाइक गरिदिनु होला। र उद्देश्य कुनै पनि योजनाको, कुनै पनि कार्यक्रमको, कुनै पनि योजनाको तपाईँले के बुझ्नुपर्ने हुन्छ भनेपछि उद्देश्य दुई प्रकारको हुन्छ। एउटा चाहिँ तपाईँहरूको जनरल हुन्छ, अर्को चाहिँ हजुरको स्पेसिफिक हुन्छ हैन। जनरल भनेको एउटा आम खालको चाहिँ तपाईँको के हुन्छ, उद्देश्य हुन्छ, त्यसले ओभरअल के समेट्छ भन्ने कुराले गर्छ भने तपाईँहरूको अर्को स्पेसिफिक भनेको चाहिँ हरेक यो सोचलाई अवलम्बन गर्नको लागि, यो सोचका कुराहरूलाई अवलम्बन गर्नका लागि चाहिँ उद्देश्यहरू बनाइएका हुन्छन्, त्यसलाई भनिन्छ हामी स्पेसिफिक अब्जेक्टिभ्स। अब 16 योजनाले चाहिँ आम यसको जर्नल अब्जेक्टिभमा के भनेको छ भने आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास, सुशासन हासिल गर्न 16 योजनाको मूल उद्देश्य हो। यो भनेको तपाईँको जर्नल अब्जेक्टिभ अर्थात् मूल उद्देश्य। यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्य ध्याय बमोजिम रहेका छन्। अब तपाईँहरूलाई सोधिन सक्छ 16 योजना, तपाईँहरू चाहिँ कुनै पनि लोकसेवाको इक्जाम दिँदै हुनुहुन्छ, कम्पिटेटिभ इक्जाम दिँदै हुनुहुन्छ भने यो अति नै महत्त्वपूर्ण प्रश्न हुन सक्छ। 16 योजनाले कतिवटा उद्देश्य लिएको छ, कतिवटा यसका उद्देश्यहरू रहेका छन् भन्ने प्रश्न समेत आउन सक्छ। त्यही भएर यसका तीनवटा उद्देश्य रहेका छन्। अब तीनवटा उद्देश्य याद गर्ने कसरी भन्ने सूत्र पनि म हजुरहरूलाई भन्छु। सर्वप्रथम तपाईँलाई सोच याद हुन पर्यो। सोच भन्ने बित्तिकै तपाईँहरूको सुशान्तले सन्यास लियो, सुशान्तले सन्यास लिने सोच बनाएको छ भनेर मैले फेरि पनि आग्रह गर्न चाहेँ। सुशान्त भनेको मैले एउटा परिकल्पना गरेको पात्र मात्र हो, हजुरहरूको नामसँग जोडिन गएछ मात्र एउटा संयोग मात्र हुनेछ है त्यो। ल डिस्क्लेमर भनिन्छ हैन, त्यही हिसाबको। अब यहाँ राजनीतिको छ, राजनीति, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, ख्याल गर्नु होला है। मैले सर र तपाईँहरूलाई पढ्ने तरिका पनि सिकाउँछु। पहिला सुरु कुनै पनि कुरा पढ्दा सर र सबै पढ्नु होला, स्क्यानिङ गर्नु होला है। राजनैतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गरिने पढ्दाखेरि यसरी अन्डरलाइन लाउनु होला, मैले जसरी लाएको छु। अब यो राजनीतिक, प्रशासनिक र न्यायिक कुरालाई अन्डरलाइन लाउनु होला, त्यसपछि गएर गैर सरकारी। दोस्रोमा छ तपाईँहरूको स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, यो सबै कुरा के हो? तपाईँहरूको सार्वजनिक सेवा पनि हो होइन। त्यसले गर्दा के हुन्छ? सामाजिक न्याय स्थापित गर्नु, भनेर सम्झिनु होला। त्यसपछि तेस्रोमा तपाईँहरूको के छ? मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि है। मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्र भनेर अन्डरलाइन लाउनु होला। अब यति गरिसकेपछि धेरै अहिले केरिएको छ होला, किनभने हाम्रो दिमाग पनि के हुन्छ, भ्याकेन्ट हुन्छ, हामीले जति राख्न सक्यौँ चाहिँ त्यो हुन्छ। पढ्नुभन्दा अगाडि म बिन्ती गर्छु, तपाईँ सबैलाई रिक्वेस्ट गर्छु, एउटा सजेसन पनि छ, प्लिज माइन्ड चाहिँ भ्याकेन्ट राख्नु होला, एकदमै रिल्याक्ससँग पढ्नु होला। आज म केही कुरा पढ्दै जाँदैछु, यो कुरा पढेपछि मेरो जीवन रङ्गीन हुन्छ, म धेरै बुद्धिमानी बुद्धिजीवी हुन्छु, मलाई चाहिँ याद हुन्छ यो कुरा, मेरो भविष्यले बनाइदिन्छ भन्ने हिसाबले चाहिँ पढ्नु होला। त्यो पढेपछि मोटिभेसन आउँछ है। मोबाइल पनि चलाउनु मन लाग्दैन। धेरैजनाले प्रश्न सोध्नुहुन्छ, म्याम मोबाइल चलाउनु मन लाग्छ। त्यो ड्रेस सम्झिने, त्यो सम्मान सम्झिने, त्यो नमस्कार सम्झिने अनि निन्द्रा लाग्दैन, मोबाइल चलाउन मन लाग्दैन है। अब एकमा तपाईँलाई मैले भनिसकेँ, यसरी अन्डरलाइन गर्ने बित्तिकै तपाईँहरूको आँखा कहाँ पुग्छ? सुशासनमा पुग्न पर्यो, सामाजिक न्यायमा पुग्न पर्यो र समृद्धि। तपाईँहरूको त्यहाँ अप्सनमा आएको हुन्छ, एमसिक्यू लगाउँदाखेरि एमसिक्यूमा अप्सनमा आएको हुन्छ। सुशासन, सामाजिक न्याय र समृद्धि देख्ने बित्तिकै यो उद्देश्यहरूमा पनि यिनीहरू चाहिँ सम्मिलित छन् है भनेर सम्झिनु होला। र लिखितमा तपाईँलाई याद गर्दा पनि तपाईँले के गर्नु पर्यो, सुशासन भन्ने बित्तिकै त्यसले कुन कुरालाई, पोलिटिकल कुरालाई, एडमिनिस्ट्रेटिभ कुरालाई, लजहरूको कुरालाई, दुईटै क्षेत्रमा, गभर्मेन्ट र प्राइभेट दुईटै क्षेत्रमा चाहिँ तपाईँहरूको के हुन्छ भने चाहिँ सुशासन कायम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले राखेको छ है, कायम गर्नको लागि। अर्को के छ? स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा र सार्वजनिक सेवाको कुरा छ। त्यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो, यो सबै कुरा भनेका तपाईँहरूको सार्वजनिक सेवा हुन्। यो सार्वजनिक सेवा परिपूर्ण भएपछि, प्रभाव भएपछि सामाजिक न्याय चाहिँ स्थापित हुन्छ। सामाजिक कुरामा स्वास्थ्य पर्छ, शिक्षा पर्छ, रोजगार पर्छ, आवास पर्छ हैन, हेल्थ, एजुकेसन, इम्प्लोइमेन्ट र सेल्टर र सेक्युरिटीको कुरा पर्छ है, त्यो कुरा सम्झिनु पर्यो। त्यसपछि समृद्धि हासिल गर्नको लागि राष्ट्र मात्रै अर्थतन्त्र रूपले बलियो हुन भएन, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्र दुईटैमा चाहिँ हुनुपर्छ अनि बल्ल समृद्धि हासिल गरिन्छ भन्ने कुरा सम्झिनु होला। एउटामा राजनैतिक सम्झिनु होला, एउटामा स्वास्थ्य, शिक्षा, रोजगार, आवास सम्झिनु होला, अर्कोमा मानवीय सम्झिनु होला, अनि त्यसपछि गएर सुसन्यास भनेर सम्झिनु होला है। सुसन्यास अर्थात् सोचको कुरा। यति पढेपछि हामीलाई यति कुरा याद हुन्छ, सकभर याद भइसक्यो होला। एकचोटि पढिसकेपछि प्लिज है, मैले स्क्रिन चेन्ज गर्ने क्रममा चाहिँ तपाईँहरूले आँखा चिम्म गरेर मैले के पढेँ, सुसन्यास भनेर सम्झिनु होला। पढ्दै रिभिजन, यो हो सर्ट टर्म रिभिजन है। सुसन्यास भनेर सम्झिने अथवा सुशान्तले सन्यास लिने सोच बनायो, 16 योजना 81 82 85 86। त्यसपछि गएर तपाईँहरूको तिनवटा उद्देश्य, राजनैतिक कुरा छ, मानवीय कुरा छ, राजनैतिक कुरा छ, स्वास्थ्य कुरा छ र तपाईँहरूको मानवीय कुरा छ। यति कुरा पढेपछि तपाईँहरूको चाहिँ दिमागमा क्लियर भिजन आउँछ। त्यसपछि हामी जान्छौँ, यति कुरा पढ्दै तपाईँहरूले चाहिँ रिभिजन चाहिँ गर्नुहोला। रिभिजन गरिसकेपछि हजुरहरूलाई एकदमै सजिलो हुन्छ। अनि पढ्ने क्रममा चाहिँ कहिले पनि यो कुरा जटिल छ भनेर चाहिँ नपढ्नु होला है। कहिले पनि यो कुरा म जटिल छ, म सक्दिनँ होला भनेर, yes I can do it, अघि नै अघिको पिक्चर सम्झिनु होला, yes I can do it भनेर सम्झिनु होला। तपाईँले नगरेकोले, मैले नगरे कसले, अहिले नगरे कहिले भन्ने सम्झिनु होला। सबै कुरा सम्भव हुन्छ, मात्र तपाईँहरूले हेर्ने दृष्टिकोण चाहिँ बदलिनु पर्दछ। त्यसपछि हामी जान्छौँ अर्कोतर्फ है, यसको चाहिँ एकदमै महत्त्वपूर्ण कुरामा जान्छौँ, ढिला नगरिकन है। अब हामी चाहिँ, अब मैले तपाईँहरूलाई यहाँ एउटा स्क्रिनमा देखेको छ होला, मानवीय एजुकेसन इन्स्टिच्युट, यो चाहिँ हाम्रो इन्स्टिच्युट हो। यसमा चाहिँ मैले पनि अध्यापन गराउँछु। जो कोही एग्रिकल्चरको रिलेटेड हुनुहुन्छ भने प्लिज यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला है। त्यसपछि चाहिँ मैले फेरि अब यसको मूलभूत कुरा, तपाईँहरूले यो योजना पढिसकेपछि यो परिणात्मक लक्ष्य भनेको हजुरको लागि एकदमै बहुपयोगी हुन्छ। बहुउपयोगी हुनुका साथसाथै तपाईँहरूलाई चाहिँ आफ्नो ज्ञान विवेक पनि बढाउँछ। 16 योजना इक्जाम दिने परीक्षार्थीको लागि मात्रै होइन, एउटा नागरिकको लागि पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यही भएर हामी सबैले जान्नै पर्ने अपरिहार्य कुराहरू हो है यो। त्यसपछि यसका लक्ष्य अब अघि नै पढिसकेका छौँ। अब त्यस्तै गरेर चाहिँ तपाईँहरूको सुशासन, सामाजिक न्याय र समृद्धिलाई राखेर चाहिँ सुशासनमा 10वटा लक्ष्यहरू राखिएको छ। तपाईँहरूको चाहिँ सामाजिक न्यायमा 10वटा र समृद्धिमा 20वटा, टोटल गरेर चाहिँ तपाईँहरूको 40वटा सूचकहरू राखिएको छ। अब हामी जान्छौँ सुशासनको राष्ट्रिय लक्ष्य, अर्थात् हाम्रो चाहिँ पहिलोमा चाहिँ हामी जान्छौँ विधिको शासन सूचाङ्क। अब हामीले यहाँ पढ्ने क्रममा चाहिँ कता के छ भन्ने कुरा चाहिँ याद गर्दै तपाईँहरूलाई अप्सनमा आउने बित्तिकै अथवा तपाईँ चाहिँ सेकेन्ड पेपरमा लेख्दै हुनुहुन्छ भने पनि यसले चाहिँ फ्याक्ट्सहरू जोड्यो भने एकदमै राम्रो, एकदमै प्रभावकारी उत्तर बनाइदिन्छ। यसको चाहिँ लक्ष्य 85-86सम्म कति पुर्याउने लक्ष्यको छ, हामी त्यो चाहिँ अहिले भर्खरै सूत्रसँगै हामी याद गर्छौँ। कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला, मेरो बिन्ती छ। विधिको शासन सूचाङ्क भन्ने बित्तिकै 0.80 है, 0.80 भनेर सम्झिनु होला अथवा 0.80 है। अब विधिको शासन भन्ने बित्तिकै तपाईँले ख्याल गर्नु पर्यो कि अहिले हाम्रो शासन कस्तो छ। शासन प्रणालीमा सबैजना अब जे होस् हुनुहुन्छ नि, एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ, धेरै अग्रज व्यक्ति हुनुहुन्छ होइन, त्यही भएर 80 उमेर भनेर सम्झिनु होला, 0.80। त्यसपछि गएर विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क है, तपाईँले विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क भन्ने बित्तिकै तपाईँहरूको चाहिँ प्रतिस्पर्धी प्रतिस्पर्धी 30 30 30 अनि विश्वव्यापी भन्ने बित्तिकै 65 है। विश्वव्यापी भने भएपछि तपाईँले चाहिँ 65 भनेर सम्झिनु होला। यो विश्वव्यापीको पबाट चाहिँ 65 भनेर सम्झिनु होला है। तपाईँहरूलाई विधिको शासन भन्ने बित्तिकै 80 वर्ष भनेर सम्झिनु होला, 0.80 र विश्वव्यापीको पीबाट चाहिँ 65 भनेर सम्झिनु होला। त्यसपछि भ्रष्टाचार निवारण अनुभूति सूचाङ्क भन्ने थियो, भ्रष्टाचार भनेको छ, 4को पछाडिको अङ्क भन्ने थियो, यो 4 आइहाल्यो, 4 भन्दा अगाडि के आउँछ 3, किनभने त्यसलाई निवारण गर्ने हो नि त होइन, त्यसलाई कम गर्ने हो। कम कसरी गरिन्छ, 4 भन्दा अगाडि के आउँछ 3, कम गर्न पर्यो नि त होइन, भ्रष्टाचारको 4 त्यसपछि 3। विद्युतीय सरकार विकास सूचाङ्क है, अब विद्युतीय सरकार विकास सूचाङ्क भन्ने बित्तिकै तपाईँले के सम्झिनु होला, विद्युतीय अघि नै पनि भन्यौँ हामीले, विद्युतीयको योबाट चाहिँ तपाईँहरूको के हुन्छ, विद्युतीय तीबाट 30, त्यसपछि गएर तपाईँहरूको यहाँ बी भन्ने बित्तिकै 2 भनेर सम्झिनु होला, बी ए बीको 2 आउँछ, 3 दुना 6, 30बाट 3 भनेर सम्झिनु होला, 3को 3, 3को 3 भनेर सम्झिनु होला। त्यसपछि बीबाट ए बी भनेको 2, 3 दुना 6 है, त्यही भएर यहाँ 0.600 भनेर सम्झिनु होला। निर्वाचनमा मतदाताको सहभागिता कति पुगेको हुनुपर्छ भन्दाखेरि तपाईँहरूले 85 भनेर सम्झिनु होला। निर्वाचनमा मतदाताको सहभागिता कति पुगेको हुनुपर्छ भन्दा तपाईँहरूले 85 भनेर सम्झिनु होला। अदालतमा दर्ता भएको मुद्दाको फर्चुएट है, फर्चुएटबाट पर्चुएटबाट फर्चुएट भने जस्तै फर्चुएट पर्चुएट 75 है, फर्चुएट पर्चुएट भनेर सम्झिनु होला 75 है। निमोनिक्स अहिले मैले जसरी भनिरहेको छु तपाईँलाई ठ्याक्कै याद हुन्छ, नआत्तिनु होला। त्यसपछि गएर अर्को कुल विनियोजनमा खर्चको अनुपात है, विनियोजनमा खर्चको अनुपात, विनियोजन भनेको छ खर्चको अनुपात भन्ने बित्तिकै विनियोजनको 9, 9बाट 90, किनभने हामी जति कमाउँछौँ त्यति त खर्च 10% मात्र त हाम्रो सेभिङ्स हुन्छ, 90% त हामीले खर्च गर्नै पर्छ नि होइन, एउटा राम्रो लाइफ स्ट्यान्डर्डको लागि। विनियोजन भनेर सम्झिनु होला। खर्च भन्ने बित्तिकै आज 100 रुपियाँ थियो, 90 रुपियाँ त खर्च भयो नि, मेरो खर्च हुनै पर्यो नि, त्यही भएर त मैले यस्तो खतरनाक चस्मा किनेछु भनेर सम्झिनु होला। कुल विनियोजन गरेको खर्चको अनुपात तपाईँको 90। बेरुजु भन्ने बित्तिकै तपाईँहरूको 5, बेरुजु भन्ने बित्तिकै तपाईँहरूको 5 है, बेरुजु भन्ने बित्तिकै तपाईँहरूको 5 भनेर सम्झिनु होला। राष्ट्रिय परिचय पत्र, अब यो पनि 90 छ। अब तपाईँहरूले पढ्ने क्रममा ख्याल गर्नुहोस्, यसरी अन्डरलाइन गरेर पढ्नुहोस्, जहाँ समान कुराहरू छन्, सेम कुरा छन्, त्यसलाई डबल टिक लाउनु होला है। कुल विनियोजनमा खर्च भएको अनुपात पनि 90 रहेछ, राष्ट्रिय परिचय पत्र पनि रहेछ है। अब तपाईँले के सम्झिनुहोस् भनेपछि राष्ट्रिय परिचय पत्र विनियोजनका लागि गराइएको पैसामध्ये 90 खर्च भएरहेछ र 90% जनसङ्ख्यालाई चाहिँ परिचय पत्र बाँडेको हुनेछ भनेर चाहिँ यसले भनेको रहेछ भन्ने चाहिँ सम्झिनु होला। त्यसपछि 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता भन्ने बित्तिकै जन्म दर्ता भनेको चाहिँ कम्प्लिट कुरा हो नि, हामी लाइफ पाउँछौँ, लाइफ जन्म भनेको त कम्प्लिट कुरा हो नि त होइन। त्यही भएर चाहिँ यो नैसर्गिक अधिकार हो। त्यही भएर तपाईँले के सम्झिनुहोस् भनेपछि 100 कम्प्लिट कुरा है। जन्मको कुरा गर्ने बित्तिकै 100, किनभने जन्म आफैमा पूर्ण छ, जन्मेपछि मात्रै हुर्किने बढ्ने होइन, बिहाबारी सबै कुराहरू सम्बन्धहरू बन्छन्, त्यही भएर जन्म आफैमा पूर्ण छ, त्यही भएर 100% पुर्याउने भनेको छ। यो जति जे जति मैले कन्टेन्टहरू हजुरहरूलाई भनिरहेको छु यो सबै तपाईँलाई याद हुने किसिमले अब एकचोटि सर र मनन गर्नुहोस्। यहाँ मध्ये 10वटा मध्ये तपाईँलाई 3टा याद होस् भनेर पनि हुन्छ। मैले केही उदाहरण दिन्छु। बेरुजु भन्ने बित्तिकै 5 सम्झिनु पर्यो, हजुर सँगसँगै मैले पनि याद गरिरहेको छु। भ्रष्टाचार भन्ने बित्तिकै तपाईँहरूको 4 भनेको छ, 4 भन्दा अगाडि 3 43। विधिको शासन भन्ने त्यो अग्रज हुनुहुन्छ 0.80 अथवा 80 भनेर सम्झिनु होला, 0.80 सम्झिनु है, सूचाङ्क हो नि त त्यो है। त्यसपछि गएर तपाईँहरूको राष्ट्रिय परिचय पत्र र तपाईँहरूको चाहिँ राष्ट्रिय परिचय पत्र र कुल विनियोजन भन्ने बित्तिकै 90 भनेर सम्झिनु होला। त्यसपछि हामी चाहिँ जान्छौँ अर्कोमा है। ओके, अर्को छ यहाँ समृद्धिका राष्ट्रिय लक्ष्य है। यो चाहिँ हाम्रो समृद्धिका सामाजिक न्याय, सरी सामाजिक न्याय छुटेको छ।
हामीले योभन्दा अगाडि चाहिँ अब सुशासनको पढ्यौँ। अब त्यस्तै गरेर चाहिँ हामी सामाजिक न्यायको राष्ट्रिय लक्ष्यहरू, यसको पनि कुल 10वटा रहेका छन्। पहिलो छ हाम्रो असमानता समायोजित मानव विकास सूचाङ्क होइन। समानता भएको भए त 5 हुन्थ्यो, बराबर हुन्थ्यो भनेर सम्झिनु होला। अ भनेको चाहिँ 1 भइहाल्यो। त्यसपछि समानता भनेको 5 5 जस्तो हामीले 10लाई डिभाइड गर्दा 5 5 हुन्छ नि, इक्वल भएको भए 5 हुन्थ्यो, तर एक बढी छ, त्यही भएर 0.600 भनेर सम्झिनु होला। त्यसपछि हजुरको के छ भने चाहिँ उपभोगको आधारमा गिनी गुणाङ्क र तपाईँहरूको सम्पत्तिको आधारमा चाहिँ जिनी गुणाङ्क। अब हजुरले के बुझ्नु छ भने चाहिँ जिनी भन्ने एउटा चाहिँ जिन थियो, त्यो जिन भनेको जिनी अथवा चाहिँ जिन भनेको एउटा व्यक्ति, उसले चाहिँ सम्पत्ति चाहिँ 22 वर्षको उमेरमा लियो र 28 वर्षको उमेरमा चाहिँ त्यो सम्पत्ति उसले उपभोग गर्यो भनेर चाहिँ सम्झिनु होला। 22 वर्षको उमेर अर्थात् तपाईँहरूको 0.22 र अर्को चाहिँ तपाईँहरूको के छ भनेपछि 0.28 भनेको जिनी भन्ने व्यक्तिले चाहिँ 22 वर्षको उमेरमा सम्पत्ति लियो र तपाईँहरूको चाहिँ उपभोग चाहिँ कहिले गर्यो, 28 वर्षको उमेरमा गर्यो, 0.28 भनेर सम्झिनु होला। त्यसपछि उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार 1%। यो चाहिँ सब सम्झिन एकदमै सजिलो हुन्छ। के गरेर सम्झिनु भनेपछि चाहिँ तपाईँहरूले के बुझ्न पर्यो भनेपछि सर म्याम, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार, उच्च खाद्य असुरक्षा भनेको अ भनेको 1% भनेर सम्झिनु होला। र कम्तीमा पनि 1% मान्छे चाहिँ, 1% मान्छे मात्रै चाहिँ असुरक्षित हुनु पर्यो, किनभने खाना चाहिँ सबैले पाउनुपर्छ, खाना चाहिँ सुरक्षित हुनुपर्छ, खाना सबैको, जे कुरा चोरी भए पनि खाना चाहिँ चोरी हुनुहुन्न है, खाना चाहिँ सुरक्षित हुनुपर्छ, एउटा व्यक्तिको पनि असुरक्षित हुनु हुँदैन है भनेर सम्झिनु होला। 1% अर्थात् असुरक्षाबाट तपाईँले अ भनेर 1% पनि सम्झिन सक्नुहुन्छ। आधारभूत सामाजिक सुरक्षा, म जसरी याद गरेको छु म त्यसरी नै हजुरहरूलाई भनिरहेको छु। अहिले तपाईँ सँगसँगै मैले पनि याद गरिरहेको छु, त्यही भएर नआत्तिनु होला। अहिले मलाई याद हुन सक्छ भने तपाईँहरूलाई पनि याद हुन्छ, किनभने सँगै पढिरहेका छौँ है। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या हेर्नुहोस् है, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, सुरक्षा कति वर्षकी भइन्, 60 वर्षकी भइन् र उसलाई त्यही भएर समाजमा सुरक्षा चाहिएको छ भनेर सम्झिनु होला। 60 वर्षको उमेरमा धेरैलाई सुरक्षा चाहिन्छ भन्ने कुराले सम्झिनु होला है। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60%। लैङ्गिक विकास सूचाङ्क 967, सजिलो छ सम्झिनु होला है, 967 भनेर सम्झिनु होला। लैङ्गिक भन्ने बित्तिकै तपाईँहरूलाई लैङ्गिक विकास सूचाङ्क भनेर 0.967 भनेर सम्झिनु होला। अर्को हाम्रो के छ, सातौँमा लैङ्गिक असमानता सूचाङ्क। असमानता भन्ने बित्तिकै के सम्झिनुहोस् भनेपछि दुईटा महिला दुईटा पुरुष छन्, समान भएको भए त 4 आउँथ्यो, 2 + 2 4 आउँथ्यो, तर यहाँ 5 आयो, त्यही भएर चाहिँ लैङ्गिक असमानता सूचाङ्क भनेर सम्झिनु होला। किनभने दुईटा महिला र दुईटा पुरुष भएको भए 2 + 2 4 हुनु पर्थ्यो, तर हिसाब असमान भएको भएर चाहिँ 5 भयो, 0.225 भनेर सम्झिनु होला। लैङ्गिकमा त महिला पुरुष आउँछ, दुईटा महिला दुईटा पुरुष भनेर सम्झिनु। असमानताबाट 2 + 2 4 हुनुपर्ने 5 भएछ, 0.225 भनेर सम्झिनुहोस्। त्यसपछि रोजगारीमा महिला र पुरुषको सहभागिता भन्ने बित्तिकै के सम्झिनुहोस् भनेपछि ल रोजगारीमा एउटा महिला जानु पर्यो, एउटा पुरुष जानु पर्यो, तर पुरुष कहिले पनि एक्लै जान्न, उसले बाइकमा आफ्नो एउटा साथी पनि लैजान्छ, एक र एक दुई बनाएर जान्छ भनेर सम्झिनु होला है। त्यसरी सम्झ्यो भने सम्झिन सजिलो हुन्छ। रोजगारी अथवा जबमा जाँदाखेरि एउटा महिला त सिङ्गल बाइकमै स्कुटीमा सिङ्गल सिङ्गल जानुहुन्छ, तर पुरुष चाहिँ के हुनुहुन्छ, बाइकमा अझै दुईजना थपेर पुरै गोलमाल भन्ने फिल्म छ नि त्यस्तै सिन बनाएर जानुहुन्छ भनेर सम्झिनु होला। 1:1:1.2। यो सबै यसरी तपाईँहरूले मैले यो कुराहरू भनेको कुरा सम्झिनु हो भने यही सम्झिन्छ, ओहो म्यामले त्यसरी भन्नुभएको थियो, 1 1.2। एउटा बाइकमा महिला चाहिँ रोजगारी गर्दा जाँदा चाहिँ एउटा महिला मात्रै जानुहुन्छ, तर बाइकमा चाहिँ पुरुषले चाहिँ आफूसँगै फेरि पछाडि दुईजना पनि बसाउनुहुन्छ, त्यही भएर 1:1.2 भनेर सम्झाउनु भएको थियो भनेर चाहिँ तपाईँहरूलाई याद हुन्छ। त्यसपछि बाध्यकारी श्रमको दर, कसैलाई पनि अहिले चाहिँ जहाँ पनि गणतन्त्र लोकतन्त्रका कुरा छन्, कसैलाई पनि बाध्य रूपमा चाहिँ काम गर्न सकिँदैन, अहिले चाहिँ सबैको फ्रिडम छ, त्यही भएर यो 0 भनेर सम्झिनु होला है। बाध्यकारी यहाँ केही पनि छैन, केही पनि छैन है। त्यही भएर चाहिँ लोकतन्त्र गणतन्त्र भएको देशमा के बाध्यकारी भनेर शून्यमा यसले चाहिँ लक्ष्य राखेको छ भनेर यो अहिले जे जति हामी पढिरहेका छौँ यो सबै 2085-86 पुग्न खोजेको लक्ष्य हो है। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुवै दर्ता गरेको परिवार। अब हजुरले के सम्झिनुहोस् भनेपछि 35 भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के याद हुनु पर्यो, सुन्नुहोस् है। पढ्ने क्रममै धेरै निमोनिक्सहरू आफै बनाइन्छ, बन्छन् पनि।
अब 35 भनेको चाहिँ पुरुषको चाहिँ लोकसेवा दिने चाहिँ उमेरको हद हो, त्यही भएर त्यहाँ हद सकिन्छ। पुरुषको चाहिँ 35 वर्षमा उमेर हद सकिन्छ। त्यही भएर चाहिँ महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार भनेर चाहिँ 35 वर्ष सम्झिनु होला। 35 वर्ष नभएर 35% हो, तर 35 वर्ष चाहिँ उमेर चाहिँ पुरुषको हद म्याद हो लोकसेवाको लागि। त्यही भएर महिलाको नाममा हुनुपर्छ है 35 भनेर चाहिँ भनेको छ भनेर सम्झिनु होला। यति पढेपछि तपाईँहरूलाई चाहिँ सामाजिक न्याय पनि छर्लङ्ग हुन्छ है। यहाँ 19 भएको रहेछ, म 10 बनाउँछु। आनन्दले मजाले रिल्याक्स भएर सम्झिनुहोस्। अब फेरि आफै मनन गर्न, असमानता भन्ने बित्तिकै यो समान भएको भए त 5 हुन्थ्यो होला, तर यो असमान छ, त्यही भएर 0.600 भएको थियो। खाद्य असुरक्षा भन्ने बित्तिकै अबाट 1 आएको थियो। एटलिस्ट एकजना पनि भोको हुनु हुँदैन, एकजनाको पनि त्यो असुरक्षित हुनु हुँदैन, सबै सामानहरू सुरक्षित हुनुपर्छ खाद्य विशेष गरेर भनेर 1% सम्झिनु होला। लैङ्गिक असमानता भन्ने बित्तिकै 0.225 सम्झिनु होला। रोजगारीमा महिला र पुरुष भन्ने बित्तिकै 1:1.2 भनेर सम्झिनु होला। बाध्यकारी यहाँ केही पनि छैन भनेर 0 सम्झिनु होला। र महिलाको नाममा घर वा जग्गा भन्ने बित्तिकै पुरुषको म्याद चाहिँ 35 भएको कारणले गर्दाखेरि यो चाहिँ 35 भनेको छ भनेर सम्झिनु होला। अहिले मैले तपाईँहरूलाई पढ्ने बित्तिकै एकचोटि सर र पढेको छु, फेरि निमोनिक्स भनेको छु र फेरि तपाईँहरूलाई चाहिँ सर्ट रिभिजन मार्फत पनि भनिरहेको छु। पढ्ने तरिका यसरी नै हुन्छ है, पढ्ने तरिका यसरी हुन्छ। कसरी याद हुन्छ भन्दा यसरी नै हुन्छ है। अब हाम्रो के छ समृद्धिका राष्ट्रिय लक्ष्य, यसमा चाहिँ 20वटा छन्। सुरुमै छ तपाईँहरूको आर्थिक वृद्धि दर भनेको तपाईँहरूको 7.3 है। तपाईँहरू के सम्झिनुहोस् भने चाहिँ आर्थिक भनेको अ हेर्नुहोस् त कस्तो छ, अ को आकार चाहिँ तपाईँहरूको 3 जस्तो छ, त्यही भएर लास्टमा 3 भनेर सम्झिनु होला, किनभने यसको सुरुमा छ भनेपछि लास्टमा पनि 3 भनेर सम्झिनु होला। वृद्धि भयो नि त यो होइन, वृद्धि भयो, वृद्धि भनेको त दुगुना भन्दा पनि बढी भयो कि दुई गुणा भन्दा नि बढी, त्यही भएर दुई गुणा हुन्थ्यो भने तपाईँहरूको के हुन्थ्यो 6 हुन्थ्यो, तर दुई गुणा भन्दा बढी छ, त्यही भएर 7.3 भनेर सम्झिनु होला है, 7.3 भनेर सम्झिनु होला। प्रति व्यक्ति आय भन्ने बित्तिकै 2351 भनेर सम्झिनु होला। सम्झिने तरिका एकदमै सिम्पल छ है, सम्झिने तरिका एकदमै सिम्पल छ। 23 वर्षको मान्छेले 51 रुपियाँ कमायो भनेर पनि सम्झिन सक्नुहुन्छ। प्रति व्यक्ति आय है, प्रति व्यक्ति आय भन्ने बित्तिकै प्रति भन्ने बित्तिकै 23 पनि भन्न सकिन्छ, अथवा 23 वर्षको उमेरको मान्छेले 51 रुपियाँ कमायो भनेर पनि सम्झिन सक्नुहुन्छ, 2351। अथवा तपाईँले 2 प्लस 3 गर्दा 5 आउँछ, 5 एउटा मात्रै छ, त्यही भएर 1 भनेर पनि सम्झिन सक्नुहुन्छ। 2 प्लस 3 गर्दा 5 आउँछ 1। हामीले जसरी निमोनिक्स बनाउँछौँ त्यसरी नै बन्छ, त्यही भएर नआत्तिनु होला। अहिले भर्खरै मैले यहीँ पढ्दा पढ्दै तपाईँहरूलाई र वेमा चाहिँ निमोनिक्स पनि भनिरहेको छु, जसरी अहिले भर्खरै म पनि र पढ्दैछु, हजुरहरूसँगै पढ्दैछु है। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अर्थात् निरपेक्ष गरिबी, गरिबी छ बीबाट 20, सरी बीबाट तपाईँहरूको चाहिँ 12 है। अहिले चाहिँ 20को हाराहारीमा छ, त्यही भएर मलाई 20 भन्न आयो। पढ्ने क्रममा यो पढ्दाखेरि ठ्याक्कै दिमागले पनि भनिदिन्छ है। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी भन्ने बित्तिकै बबाट 12 भनेर सम्झिनु होला। गरिबीको र पनि 2 जस्तै छ, त्यसरी चाहिँ सम्झिनु होला है। र पनि 2 जस्तै छ र त्यसरी चाहिँ 12 भनेर सम्झिनु होला, गरिबीबाट बबाट 12। त्यस्तै गरेर उपभोक्ता मुद्रास्फीति 5, अघि नै हामी बेरुजु पढेका थियौँ, त्यो पनि 5 थियो। अहिलेको मुद्रास्फीति पनि तपाईँहरूको के छ, इन्फ्लेसन, कन्ज्युमर इन्फ्लेसन भनिन्छ यसलाई। यो चाहिँ मुद्रास्फीति चाहिँ तपाईँहरूको 5 भनेर सम्झिनु होला। त्यस्तै गरेर मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क तपाईँहरूको 0.65। त्यस्तै गरेर मानव सम्पत्ति सूचाङ्क भन्ने बित्तिकै 78 वर्षको उमेरमा चाहिँ मानवले आफ्नो सम्पत्ति चाहिँ सूचीकृत गर्छ कि अब मैले चाहिँ सबैको भागबन्डा गर्नुपर्छ है, सबै छोरा छोरी सबैलाई दिनुपर्छ भन्ने हिसाबले अब म चाहिँ सबै छिनोफानो गर्छु अनि चाहिँ म ढुक्कले बस्छु भनेर भन्नुहुन्छ नि होइन, हाम्रो हजुरबा हजुरआमाहरूले पनि होइन। त्यसपछि 78 वर्षको उमेरमा चाहिँ उहाँहरूले चाहिँ छिनोफानो गरेर बस्न चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। त्यसपछि गएर हाम्रो के छ, आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क, यो चाहिँ 24 वर्ष है, 24 भनेर सम्झिनु होला। वर्ष मैले किन भने भनेपछि सूचाङ्क हो यो, 24मा पुगेको हुनेछ यो। यसमा चाहिँ तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भन्दा 24 वर्षको उमेरमा चाहिँ धेरैको बिहाबारी हुन्छ होइन, धेरैको बिहेबारी हुन्छ, धेरैको बच्चाहरू जन्मिन्छ। त्यसले के गर्छ, बिहेबारी हुँदा आर्थिक भार पर्छ भनेपछि बच्चा हुँदाखेरि जनसङ्ख्याले गर्दा वातावरणमा पनि जोखिम हुनसक्छ होइन, धेरै वातावरणमा पनि जोखिम हुनसक्छ, पोल्युसन हुन्छ, पपुलेसन ग्रोथ हुन्छ, ग्लोबल वार्मिङ हुन्छ होइन। त्यो हिसाबले चाहिँ आर्थिक र वातावरणीय जोखिम कति वर्षको उमेरमा आउँदो रहेछ, 24 भनेर चाहिँ सम्झिनु होला है।
यति गर्दा चाहिँ तपाईँहरूको चाहिँ अलिकति कल्पनामा पनि जानु होला है। यसो भएपछि ओहो मलाई त याद भइहाल्छ नि भन्ने हिसाबले पढेपछि पक्कै पनि याद हुन्छ। त्यस्तै गरेर हजुरको यहाँ के छ भनेपछि साक्षरता दर। साक्षरता दर भन्ने बित्तिकै 85 सम्झिनु होला। 85 भनेको के हुन्छ भनेपछि 85 वर्षका हाम्रो 84 गरिसकेको हजुरबा हजुरआमाहरू धेरै दक्ष, धेरै शिक्षित, धेरै जान्ने बुझ्ने हुनुहुन्छ अनुभवले नै। त्यही भएर साक्षरता दर पनि 85 वर्ष भनेर चाहिँ 85मा पुगेको हुनेछ, 85% पुगेको हुनेछ भनेर चाहिँ अहिले भनेको छ। त्यस्तै गरेर अपेक्षित आयु है। अब तपाईँलाई अपेक्षित आयु याद गर्न एकदमै सजिलो हुन्छ। तपाईँहरूको यो अपेक्षित आयुको कुरा र तपाईँहरूको आर्थिक वृद्धि दर हेर्नुहोस् त, अपेक्षित आयु र आर्थिक वृद्धि दर चाहिँ के छ याद गर्न सजिलो छ। हेर्नुहोस् त, यो 7.3 रहेको छ भने यो चाहिँ 73 रहेको छ, अपेक्षित आयु 73 र तपाईँहरूको चाहिँ आर्थिक वृद्धि दर चाहिँ तपाईँहरूको 7.3 थियो है। त्यसरी चाहिँ अर्को के छ भने चाहिँ 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार भन्ने बित्तिकै हजुरले के सम्झिनु पर्यो भनेपछि यसमा 90, यो पनि 90 भनेर सम्झिनु होला है। 90, 30 मिनट भन्ने बित्तिकै 30 मिनटको न भनेर सम्झिनु होला। त्यसपछि 90 अथवा चाहिँ तपाईँहरूको चाहिँ कुनै व्यक्ति चाहिँ सन्चो भएको छैन भनेपछि ऊ चाहिँ एकदमै धेरै त्यो दूरी चाहे जतिसुकै होस् त्यो एकदमै धेरै हाई स्पिडमा लगभग 90 होइन 90को स्पिडमा चलेर चाहिँ ऊ 30 मिनटमै चाहिँ त्यो जनस्वास्थ्य अथवा चाहिँ स्वास्थ्य संस्थामा पुगेर चाहिँ उसले उपचार गराउँछ भनेर चाहिँ 90को स्पिड भनेर सम्झिनु होला। 30 मिनटमा पुगिन्छ 90को स्पिडमा हाँकेपछि गाडी स्वास्थ्य शिविरमा भनेर चाहिँ सम्झिनु होला। त्यसपछि याद गर्न एकदमै सहज हुन्छ। त्यस्तै गरेर उच्च माध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार भन्ने बित्तिकै 45 भनेर सम्झिनु होला। उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको परिवार भन्ने बित्तिकै तपाईँले के सम्झिनु होला भनेपछि तपाईँले चाहिँ यो चाहिँ खानेपानीको चाहिँ 45 हो भनेर सम्झिनु होला। त्यस्तै गरेर अर्को छ हाम्रो, अर्को रहेको छ श्रम उत्पादकत्व है। श्रम उत्पादकत्व भनेपछि हामी सबैले श्रम कसरी गर्छौँ? दुई हातले गर्छौँ, दुई हातले गर्छौँ। कति दिन गर्छौँ? हप्तामा 7 दिन गर्छौँ। र तपाईँहरूको कति हुन्छ चाहिँ हप्तामा 7 दिन गर्छौँ। हामी चाहिँ अफिस कतिखेर आउँछौँ? 10 टु 5 आउँछौँ होइन, 10 टु 5 आउँछौँ। दुई हातले काम गर्छौँ, 7 दिन काम गर्छौँ र 10 टु 5 तरिकाले काम गर्छौँ भन्ने हिसाबले चाहिँ हामीहरूले बुझ्यौँ भने चाहिँ हामीलाई अझै सजिलो र सहज पनि हुन्छ है। त्यसरी सम्झिनु भयो भने पढ्न पनि सजिलो हुन्छ है सर म्याम। अनि तपाईँले चाहिँ यो सम्झिनु श्रम उत्पादकत्व भन्ने बित्तिकै 275 भनेर सम्झिनु होला। 275 भन्ने बित्तिकै तपाईँहरूको चाहिँ दुई हातले गरिन्छ, 7 दिन गरिन्छ, 10 टु 5 गरिन्छ, 5 भनेर सम्झिनु होला। कृषि वस्तुको औसत उत्पादकत्व 3.7, अघि नै हाम्रो आर्थिक वृद्धि दर 7.3 थियो, आयुको कुरा 73 थियो। ठ्याक्कै यहाँ आर्थिक वृद्धि दरको चाहिँ कृषि वस्तुको औसत उत्पादकत्व चाहिँ ठ्याक्क उल्टो छ, 7.3 होइन कि 3.7 रहेको छ भनेर चाहिँ सम्झिनु होला। त्यस्तै गरेर ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच भएको परिवार अर्थात् तपाईँको 85, यो के हुन्छ? साक्षरता दर पनि तपाईँको 85% पुर्याउने भनिएको थियो। साक्षर भएर ब्याङ्क तथा वित्तीय संस्थामा उहाँहरूले खाता खोल्नुहुन्छ भनेर पनि सम्झिन सक्नुहुन्छ। यो पनि 85 छ। जुन जुन सेम कुरा छ त्यो कुरालाई चाहिँ अझै रिभिजन गर्दाखेरि त्यसरी जानु होला। त्यसपछि अर्को के छ? सडक घनत्व अर्थात् 0.77 है। सडक भन्ने बित्तिकै रोड भनेर सम्झिनु होला। सडक घनत्व भन्ने बित्तिकै घनत्वमा त 777 भनेर सम्झिनु होला। 0.77 बाटो जति साथ दिन्छ त्यति नै हाम्रो सडक चाहिँ सजिलै हुन्छ भनेर सम्झिनु होला। सडकले साथ दियो भने सजिलो हुन्छ। सबाट सडक, सबाट सात है, 7 7 भनेर 7 7 दिनु पर्यो नि त। साथ नदिएपछि त्यहाँ दुर्घटना हुने धेरै चान्सेस हुन्छ भनेर सम्झिनु होला। सडक घनत्व अर्थात् तपाईँको 0.77 भनेर सम्झिनु होला। त्यस्तै गरेर विद्युतीय उत्पादन जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित भनेको 11,769 भनेर सम्झिनु होला। 11,769 मेगावाट प्रति व्यक्ति विद्युत उपभोग भनेको 700 मेगावाट भनेर सम्झिनु होला। त्यसपछि तपाईँहरूको के छ? यो चाहिँ विद्युत पुगेका जनसङ्ख्या 100, किनभने जसको घरमा अब घर घरमा उज्यालो हुनु पर्यो नि, घर घरमा उज्यालो हुनु पर्यो, सबैको घर उज्यालो, सबैको घरमा मुस्कान सहित हुन पर्यो, सबैजनाको झिलिमिली घरमा बत्ती बल्नु पर्यो होइन। तिहारको बेलामा सबै घरमा झिलिमिली बल्छ नि, त्यही भएर विद्युतले पनि के भनेको छ? सबैको घरमा एकैचोटि चाहिँ विद्युत हुनुपर्छ, 100मा 100 हुनुपर्छ भनेको छ। तर के हुन्छ? इन्टरनेटमा नेट छ, त्यही भएर 90 भनेर सम्झिनु होला। इन्टरनेटको नेटको 90 भनेर सम्झिनु होला। त्यो गरेपछि तपाईँलाई याद गर्न सजिलो हुन्छ।
आज हाम्रो कन्टेन्ट चाहिँ 16 योजनाको बारेमा कन्टेन्ट थियो। तपाईँहरूलाई खोइ कस्तो लाग्यो आजको भिडियो? आजको भिडियो अलिकति फरक प्रस्तुतिमा थियो। तपाईँहरूलाई चाहिँ 16th plan चाहिँ ट्रिक्ससँग चाहिँ मैले कसरी दिन सक्छु, मैले आफ्नो सक्दो कोसिस गरेँ। भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला। के कस्ता भिडियोहरू चाहिन्छन् त्यसको लागि पनि कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र सक्दो सेयर पनि गर्नु होला, किनभने जति सेयर गरिन्छ त्यति नै हामी सकारात्मक ऊर्जा अरूलाई दिएपछि हामीले पनि पाउँछौँ। मेरो भिडियोले तपाईँलाई थोरै भए पनि जानकारी गराओस्, तपाईँलाई थोरै भए पनि चाहिँ थके लागेको बेलामा पढौँ पढौँ गराओस् भन्ने हिसाबले। र म के भन्न चाहन्छु भने म गर्न सक्छु भनेपछि तपाईँ पनि गर्न सक्नुहुन्छ। आज तपाईँ र म सँगै बसेर यहाँ कुराहरू पढ्यौँ र मैले भिडियो बनाउने क्रममा चाहिँ जहिले आफ्नो सपनाको कुरा जोडिरहेको हुन्छु। हाम्रो यो संस्था पनि रहेको छ, मेरो सरले खोल्नु भएको छ मानवी एजुकेसन इन्स्टिच्युट। हाम्रो एग्रिकल्चरको लागि अहिलेको सुरुवाती दौरमा हामी जेटी र अफिसर्सहरूको लागि गराउँछौँ। म आफैले पनि त्यहाँ पढाउँछु र तपाईँहरूलाई चाहिँ लोकसेवासँग सम्बन्धित कुराहरू जानकारीको लागि केही चाहिएको छ भने यो दिएको नम्बरमा चाहिँ तपाईँ कन्सल्ट गर्नुहोला। म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। र तपाईँहरूको दिन चाहिँ एकदमै राम्रो बितोस्, सुखमय बितोस् है। अनि मेरो भिडियोले अझै तपाईँलाई थप ऊर्जा, जागर र हौसला चाहिँ प्रदान गरिरहनेछ। तपाईँहरूले भनेअनुसारको, कमेन्ट अनुसारको मैले भिडियो बनाउने प्रयास गर्दैछु। अझै के कस्ता भिडियोहरू चाहिन्छ त्यो पनि भन्नुहोला र प्रतिक्रिया पनि दिनुहोला, के कस्तो लाग्यो आजको नयाँ, मैले नयाँ खालको प्रस्तुति गरेको थिएँ निमोनिक सहितको पढाइ। म आफू पनि ट्रिक्स लगाएर पढ्छु र हजुरहरूलाई पनि ट्रिक्स लगाएर पढ्दाखेरि थोरै समयमा धेरै कुरा याद हुन्छ। र कति पनि नआत्तिनु होला, समय धैर्यता, समयले सबैभन्दा ठुलो कुरा परीक्षा लिन्छ, त्यो धैर्यताको परीक्षा लिन्छ। जो त्यसमा उत्तीर्ण हुनुहुन्छ उहाँ एकदमै सक्सेसफुल हुनुहुन्छ। त्यति भन्दै आजको भिडियो म बिदा चाहेँ। सम्पूर्णलाई धेरै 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 बधाई र मेनी मेनी कङ्ग्रेचुलेसन्स र best wishes and keep supporting me। मलाई पनि मोटिभेट गरिदिनु होला। यही भन्दै आजको भिडियो अन्त गरेँ। Thank you so much, thank you so much अनि हजुरहरूलाई बेस्ट विसेस।
धन्यवाद।